अजय श्रेष्ठलाई अन्तर्घात कसले गरे? आफ्नै पार्टीभित्रबाटै साथ नपाउँदा सिन्धुपाल्चोक 2 मा रासोपाका उम्मेद्वार पराजित।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, सिन्धुपाल्चोक 2 को निर्वाचन परिणामले एउटा गम्भीर राजनीतिक प्रश्न उठाएको छ। पार्टीले समानुपातिकमा सबैभन्दा धेरै मत ल्याउँदा पनि प्रत्यक्षतर्फ किन हार भयो त? परिणामको तथ्याङ्क हेर्दा मात्र होइन, चुनावी अभियानको भित्री अवस्थालाई नियाल्दा पनि धेरैको औँला एउटा दिशातिरै मात्र उठिरहेको छ, पार्टीभित्रकै अन्तर्घात। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समानुपातिकतर्फ 25,000 भन्दा बढी मतसहित पहिलो शक्ति बनेको छ। तर प्रत्यक्षतर्फ पार्टीका उम्मेद्वार झलक कुमार श्रेष्ठ अजय चौथो स्थानमा सीमित भएका छन्। यही अन्तरले अहिले पार्टीभित्र र बाहिर दुवैतिर गम्भीर बहस सुरु गराएको छ। धेरै समर्थक र स्थानीय कार्यकर्ताहरूको दावी छ, यदि पार्टीभित्र पूर्ण समर्थन मिलेको भए परिणाम बिल्कुलै फरक हुन सक्थ्यो। अजय श्रेष्ठ सामाजिक सञ्जाल मार्फत चिनिएका लोकप्रिय व्यक्तित्व हुन्। चुनावको सुरुवाती चरणदेखि नै उनले आफूलाई पुराना दलको विकल्पका रूपमा प्रस्तुत गर्दै जनतामाझ व्यापक अभियान चलाएका थिए। घरदैलो, युवा भेटघाट र स्थानीय मुद्दामाथि केन्द्रित उनको अभियानले छोटो समयमै ठूलो चर्चा पनि पाएको थियो। तर चुनाव नजिकिँदै जाँदा पार्टीभित्रको असन्तुष्टि सतहमा आउन थालेको आरोप समर्थकहरू लगाउँछन्। स्थानीय कार्यकर्ताहरूका अनुसार अजय श्रेष्ठलाई सुरुदेखि नै टुरिस्ट उम्मेद्वार भन्दै आलोचना गरिएको थियो। उनी उक्त क्षेत्रका स्थायी राजनीतिक पात्र नभएको भन्दै पार्टीभित्रकै केही समूहले असन्तुष्टि व्यक्त गरेको बताइन्छ। यही असन्तुष्टिपछि चुनावी अभियानमा पनि देखिएको दावी समर्थकहरूको छ। उनीहरूका अनुसार केही प्रभावशाली स्थानीय नेताहरूले खुलेरै साथ नदिएको मात्र होइन, चुपचाप अन्य उम्मेद्वारहरूलाई फाइदा पुग्ने वातावरण पनि बनाएको आरोप रहेको छ। यस सन्दर्भमा धेरैले चर्चा गरेको विषय हो जिल्ला नेतृत्वको भूमिका। समर्थकहरूका अनुसार पार्टीका जिल्ला सभापति माया गुरुङको पालिकाबाट अजय श्रेष्ठले सबैभन्दा कम मत पाएका छन्। समानुपातिकमा पार्टीले राम्रो मत ल्याउँदा पनि त्यही क्षेत्रमा प्रत्यक्षतर्फ मत घट्नुले कार्यकर्ताबीच शङ्का बढाएको छ। केहीले त खुला रूपमा नेतृत्वले सक्रिय रूपमा साथ नदिएको आरोप समेत लगाउन थालेका छन्। चुनाव अघि टिकट वितरणका क्रममा पनि पार्टीभित्र ठूलो विवाद भएको चर्चा थियो। टिकट कसलाई दिने भन्ने विषयमा स्थानीय स्तरमा तीव्र मतभेद भएको र केही आकांक्षीहरू असन्तुष्ट बनेको बताइन्छ। त्यही विवादपछि पार्टीभित्र दुईधार देखिएको र असन्तुष्ट पक्षले चुनावी अभियानमा सक्रियता नदेखाएको आरोप पनि उठिरहेको छ। कतिपय कार्यकर्ताहरूका अनुसार त्यही असन्तुष्ट समूहले चुपचाप अजय श्रेष्ठलाई कमजोर बनाउने रणनीति अपनाएको हुन सक्छ। यदि परिणामलाई सङ्ख्यात्मक रूपमा मात्र हेर्ने हो भने पनि प्रश्न उठ्छ। समानुपातिकतर्फ रासोपाले ठूलो मत पाएको छ, तर प्रत्यक्षतर्फ उम्मेद्वारले झन्डै 11,000 कम मत पाएका छन्। सामान्यतया एउटै पार्टीलाई मन पराउने मतदाता प्रत्यक्ष र समानुपातिक दुवैतर्फ मत दिन्छन्, तर यहाँ त्यसको उल्टो देखिएको छ। यसले धेरैलाई विश्वास दिलाएको छ कि पार्टीको मत आधार रहे पनि उम्मेद्वारलाई आवश्यक सङ्गठनात्मक सहयोग पुगेको छैन। अजय श्रेष्ठका समर्थकहरूले भने अहिले पनि हारलाई अन्तिम सत्य मान्न तयार छैनन्। उनीहरूका अनुसार छोटो समयमा सीमित स्रोत साधनका बावजुद उनले ठूलो समर्थन जुटाएका थिए। सामाजिक सञ्जालमा सक्रिय युवा, परिवर्तन चाहने मतदाता र नयाँ राजनीतिप्रति आकर्षित समूहले उनलाई व्यापक साथ दिएको उनीहरूको दावी छ। तर चुनाव जित्नका लागि केवल जनसमर्थन मात्र पर्याप्त हुँदैन। स्थानीय सङ्गठन, कार्यकर्ता परिचालन र पार्टीभित्रको एकता पनि उत्तिकै आवश्यक हुन्छ। यस चुनावले एउटा महत्त्वपूर्ण पाठ पनि दिएको छ। नयाँ राजनीतिक शक्तिहरूका लागि सबैभन्दा ठूलो चुनौती बाहिरी प्रतिस्पर्धा मात्र होइन, आन्तरिक एकता पनि हो। यदि पार्टीभित्र नै विभाजन भयो भने जनताबाट आएको समर्थन पनि परिणाममा रूपान्तरण हुन सक्दैन। सिन्धुपाल्चोक 2 को परिणामले यही कुरा देखाएको विश्लेषण भइरहेको छ। समर्थकहरूको विश्वास छ, यदि पार्टीभित्र पूर्ण एकता र स्पष्ट रणनीति हुन्थ्यो भने अजय श्रेष्ठको परिणाम बिल्कुलै फरक हुन सक्थ्यो। अहिले उठिरहेका प्रश्नहरूको जवाब खोज्नु र पार्टीभित्रको असन्तुष्टि समाधान गर्नु रासोपाका लागि आगामी दिनमा महत्त्वपूर्ण हुने निश्चित देखिन्छ। चुनाव सकिएको छ, परिणाम पनि आइसकेको छ, तर सिन्धुपाल्चोक 2 मा उठेको प्रश्न भने अझै बाँकी छ। यदि आफ्नै घरबाट साथ मिलेको भए के अजय श्रेष्ठको कथा आज फरक हुन्थ्यो त?